नमस्कार, म सम्झना क्षेत्री, प्राइम समाचार अब विस्तारमा। प्रमुख तीन दल र आन्दोलनरत मधेसी मोर्चाबीच आज साँझ वार्ता हुँदैछ। प्रधानमन्त्री निवास बालुवाटारमा हुने वार्तामा सत्तारूढ गठबन्धन, प्रमुख विपक्षी कंग्रेस र मोर्चाका शीर्ष नेताहरू सहभागी हुनेछन्। वार्तामा प्रमुख तीन दलले मधेसी मोर्चाले अघि सारेको मागमा तीन बुँदे साझा धारणा राख्ने तयारी गरेका छन्। यसअघि दुई पटक समय तोकिए पनि मधेसी मोर्चाका नेताहरू अनुपस्थित भएका थिए। यसअघि प्रधानमन्त्रीले हिजो साँझ बोलाएको वार्ता छाडेर मोर्चाका शीर्ष नेता भारतीय दूतावासमा गएका थिए। तीन दलले अघिल्लो सरकारले दर्ता गरेको संविधान संशोधन प्रस्ताव अघि बढाउने र सीमाङ्कनको विषय राजनीतिक समिति मार्फत 3 महिनाभित्र टुङ्ग्याउने प्रस्ताव गरेका छन्। तर मधेसी मोर्चाले भने तीन दलको प्रस्तावलाई मिति गुज्रिएको टिप्पणी गर्दै आएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले 10 गजा क्षेत्रमा जारी आन्दोलनलाई स्थगित गर्न आन्दोलनरत पक्षलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा आज भएको नेपाल लोकतान्त्रिक पर्यटन व्यवसायी संघको प्रथम राष्ट्रिय भेलामा नेता देउवाले आफूहरू वार्ताबाटै समस्या समाधान गर्न तयार रहेकाले नाकामा जारी आन्दोलन स्थगित गर्न आग्रह गर्नुभएको हो। उहाँले नाकामा जारी धरना तथा आन्दोलनले जनताले नै दुःख पाएको भन्दै आन्दोलन छाडेर सार्थक वार्तामा आउन आग्रह गर्नुभयो। नेता देउवाले मधेसमा जारी समस्या समाधानका लागि प्रमुख तीन पार्टीले साझा धारणा बनाइसकेकाले आन्दोलनरत दलसँगको वार्ताले सार्थकता पाउने विश्वास समेत व्यक्त गर्नुभयो। कार्यक्रममा पूर्व मन्त्री एवं नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले सरकारको नेतृत्व गरिरहेको एमाले नै साम्प्रदायिक द्वेष फैलाइरहेको आरोप लगाउनुभयो। लोकतान्त्रिक पर्यटन व्यवसायी संघको राष्ट्रिय भेलामा देशभरका पर्यटन व्यवसाय क्षेत्रका प्रतिनिधिहरूको सहभागिता छ।
सबैको लागि स्वीकार हुन सक्छ, स्वीकार हुने गरी संशोधन गर्नु पर्यो। जब सबैले स्वीकार गर्न थाल्छन्, हिमाल पहाड तराई मधेसका सबै जनताले, अनि त्यो संविधानको स्वामित्व सबैले लिएको जब ठहरिन्छ त्यसपछि कार्यान्वयन गर्न सजिलो हुन्छ।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आन्तरिक मामिला लिएर विदेश र विदेशी राजदूतावास धाउनु आपत्तिजनक भएको बताउनु भएको छ। काठमाडौँमा आज भएको कार्यक्रममा नेता नेपालले नेपालको आन्तरिक मामिलालाई लिएर मधेसवादी दलहरू भारतीय राजदूतावास र भारत धाउनु मुलुककै लागि दुर्भाग्य भएको बताउनु भएको हो। आन्तरिक मामिलामा भारतले गरेको अघोषित नाकाबन्दी सार्वभौम देशको अधिकार विपरीत भएको उहाँको भनाइ छ।
एकदम पुरै 100% नाकाबन्दी त्यसलाई वास्तवमा त्यो अघोषित छ र त्यो रेस्ट्रिक्टिभ नाकाबन्दी छ। त्यो लगभग त्यो एउटा खालि एउटा लाजगालले मात्रै छोडे जस्तो स्थिति हो।
नेता नेपालले सीमाङ्कन पुनर्विचार गर्न राजनीतिक समिति मार्फत अघि बढ्नुपर्ने पनि बताउनुभयो। विवादित 5 जिल्लाको समस्या समाधानमा।